दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा भुन्टी सिरियलको गत एपिसोड र आउने एपिसोड सम्बन्धी छोटो रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म साथ सहयोग गर्नुहोला र च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हो दर्शकवृन्द, हामीले भुन्टी सिरियलमा यति बेला निकै नै दुखी भएकी छिन् भुन्टी देखिरहेका छौँ। दर्शकवृन्द, भुन्टीलाई यति बेला सबैले हेला गरिरहेका छन्। उनलाई कहिले उनकी आफ्नै सासूले हेला गरिन्, कहिले उनका श्रीमानले गरे, कहिले अहिले आएर उनका नन्द तथा देवरले हेला गरिरहेका छन् र यति बेला सबैले उनलाई एउटा हेलाको पात्र बनाएका छन् र उनलाई जसरी पनि चौकी लैजाने र जेल लैजाने भन्दै यति बेला उनको पछाडि परिरहेका छन्। जे कुरा गरे पनि उनको पत्याउँदै नपत्याउँदै समय भएको छ। जसरी भए पनि उनलाई कारकेर गरेर उनलाई फसाउने भनेर भूमिका लागेकी छन् भने पर्ख र हेरको अवस्थामा छन् भूपेन्द्र भने। यिनले गल्ती गरेकी छन् या छैनन् भन्ने कुरो हामीले प्रमाणसहित पुष्टि नभएसँग भन्न सकिँदैन। भोलि बिहान हामीले यिनले गरेको गल्तीहरू स्वीकृत भए यिनलाई छोड्नुपर्छ, घरबाटै आउट गराउनुपर्छ भनेका छन् भने उता भुन्टीले के यिनीहरूले के गर्न सक्छन् र मैले गल्ती गरेको छैन, यिनीहरूले जे गरे पनि म डराउनेवाला छैन भन्दै भुन्टी अड्डी रहिरहेकी छिन्। दर्शकवृन्द, हरेकचोटि हेला गरिरहेका उनलाई सबैले हेला गर्दै गर्दा भुवनले पनि साथ दिएका छन्। उनका जेठाजुले साथ दिँदै गर्दाखेरि दर्शकवृन्द भूमिकालाई झापड हानेका थिए। उनले झापड हान्दै गर्दा भूमिकाले मलाई किन यस्तो गरेकी छ र यसले, मैले के को इज्जत सम्झनु भन्दै भनिरहेकी छिन् भने उता टोकलेले पनि नराम्रो आरोप सहनु परेको छ। दर्शकवृन्द, धेरै आरोप सहनु परेको छ, धेरै लालछना सहनु परेको छ र बेइज्जती सहनु परेको छ। भूमिकाले त्यस्तै गरेर उनलाई आरोप लगाएर गाली गरेकी छन् भने उता बालकुमारीले पनि त्यस्तै नै उनलाई भनिरहेकी छिन्। दर्शकवृन्द, फोनमा उनलाई धम्काउनुसम्म धम्काएकी थिइन् बालकुमारीले, तेरो घरमा खाना तँलाई त पुग्दैन, तेरै बहिनी कसरी लगेर पाल्छस् त, लगेर पाल्ने भए पाल्न, हामीलाई त हाइसुख हुन्छ भन्दै फोनमा थर्काएकी थिइन्। हो दर्शकवृन्द, यति बेलाको समयमा निकै नै दुखी छन्। उता टोकले पनि निकै दुखी छन्। टोकलेको आफ्नो आमालाई हस्पिटलमा लिएर छोडेर बहिनी भेट्न आएका थिए, तर उनी त्यहाँ आएर अर्को झमेलामा फँसेका छन् भने अब उता आमाको के भयो होला दर्शकवृन्द। त्यहाँ ती उनका आफ्नै ज्वाइँले पनि उनलाई धेरै गाली गरेका छन्, हैसियतको कुरा गरेका छन्, उनले आफ्नो औकातको कुरा गरेका छन्, हैसियतको कुरा गरेका छन्। आफ्नै जेठानलाई हिजो बिहान उनले आफ्नै श्रीमती लिए त्यही गरिबको कोखबाट जन्मेको, अहिले उनले धनी कुरा गर्दैछन्। दर्शकवृन्द, उनले हैसियतको कुरा गर्दै गर्दा त्यहाँ ती भुवनले पनि कुरा गरेका थिए कि भूपेन्द्र तैँले के बोल्दैछस् आफ्नो जेठानसँग, अनि हैसियतको कुरा गर्दैछस्, तैँले हिजो बिहान बिहे गर्नुभन्दा पहिला तैँले हैसियत देखेनस् र औकात देखेनस् र त्यो पो हेर्नुपर्छ त भन्दै उनले कुरा गरिरहेका थिए र उनले माफी माग्न भनेर त्यहाँबाट गएका थिए। उता भुन्टी रोइरहेकी थिइन्। टोकालेले फोन गरेर त्यहाँ भूपेन्द्रका बुवासँग भन्दै थिए कि मैले बहिनीलाई लगेर जान्छु घर, अब मैले यहाँ राख्दैन, तपाईँहरूको दुःख कष्ट सहनको लागि मेरी बहिनी यहाँ बिहे गरिदिएको होइन मैले भन्दै गर्दाखेरि दर्शकवृन्द, भूपेन्द्रका बुवाले अन्तिमचोटि छोड्नको लागि आग्रह गरेका थिए। सत्य तथ्य के हो थाहा नभइकन लैजाँदै गर्दाखेरि भोलि बिहान अप्ठ्यारो पर्न सक्छ, तपाईँले त्यही छोडेर जानुहोस्, पछि जे हुन्छ फेरि हामी सल्लाह गरेर अगाडि बढ्छौँ नि है भन्दै उनले त्यहाँ भनेका थिए। र बालकुमारीले पनि नराम्रोसँग भनेकी थिइन् र बालकुमारीलाई पनि मुखैभरिको जवाब दिएका थिए दर्शकवृन्द टोकालेले। र घरमा यता भने भूपेन्द्र कौशीमा गएर बसेको अवस्था थियो भने उता भुन्टीको कोठामा आएर भन्छन् टोकालेले, म गएँ बहिनी, तिमी बस है, अब फेरि म आउँछु ल्याउनलाई तिमीलाई, अहिले अन्तिमचोटि छोडेर जाँदैछु, फेरि आउँला र लैजाउँला, पर्ख र हेरको अवस्थामा छु, म पनि आमालाई भेट्न जान्छु भनेर उनी गएका थिए, त्यहाँबाट जाँदै थिए। दर्शकवृन्द, बिचरा उनलाई त आश थियो बहिनीको घरमा राख्छु आमालाई उपचार गर्दा, बहिनीले केही सहयोग गर्ली भनेको उल्टै बहिनी फसिरहेकी रहेछ त। त्यतिकै क्रममा जब उनी निस्कँदै थिए र भुन्टीले भन्दै थिइन् म पनि जान्छु नि आमालाई भेटेर आउन भन्दा, उनी निस्कँदै थिए दुवैजना। त्यहाँ ती भीमले देख्छन् र भूपेन्द्रलाई भन्छन् दर्शकवृन्द, भाउजू त जान थालिन्, उनी गइन् भने के हुन्छ, अब हामी सत्य तथ्य कुरा कसरी पत्ता लगाउने भन्दै भन्दाखेरि तीन भइन तल झर्छन् र भुन्टीलाई फर्किन आग्रह गर्छन्। भुन्टीले फर्किन नमानिसकेपछि त्यहाँ झगडा हुन्छ र अन्तमा त्यहाँबाट भूपेन्द्र पनि सँगै जाने कुरा हुन्छ। भुवनले सम्झाएका थिए कि भूपेन्द्र तिमी पनि सँगै जाऊ, धेरै झगडा नगर भन्दै उनलाई पनि सँगै पठाए। तर विडम्बना, जाँदै गर्दा बाटोमा दुर्घटना भयो कारको।
त्यहाँ जाँदै गर्दा दुर्घटना भइसकेपछि अगाडि के आएको छ दर्शकवृन्द, त्यो भने हामीले कुर्नुपर्ने हुन्छ आउँदो एपिसोडको लागि। आउँदो एपिसोड 271 कस्तो आउला त, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।